एलबी दाजुले पनि धेरै हामीलाई याद गर्नुहुन्छ हरेक कुरामा है, सङ्गीत क्षेत्रमै भनौँ, मिरिकले पनि मलाई धेरै याद गर्नुहुन्छ।
बल बल जाऊं अपने पिया को, मैं जाऊं वारी वारी।
पहाडको कुना काप्चामा भएको प्रतिभाहरूलाई एउटा निकाल्ने जुन एउटा अहिले प्रयत्न चलिरहेको छ।
सिङ्गापुर, हङकङतिर आफ्नो प्रदर्शनी दिइरहनु भएको छ, आफ्नो स्वरलाई दिइरहनु भएछ भने भारतमा चाहिँ किन आउनु भएन या हाम्रो दार्जिलिङ क्षेत्रमा चाहिँ किन आउनु भएन? दर्शकवृन्द, अहिले हजुरहरूले हाम्रो फ्रेममा देखिरहनु भएछ सुप्रसिद्ध गायक शेरा थामीज्यू र उहाँको सहयोगी भनौँ, साथी भनौँ या भाइ भनौँ, हाम्रो भक्ति दाई र उहाँहरूको यस सानो कुटिकमा हामी आएको छौँ उहाँहरूसँग अन्तर्वार्ता लिनुलाई र हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते।
र अब यो सङ्गीतको क्षेत्रको हजुर जोडिनु भयो, सङ्गीतको क्षेत्रसँग हजुर जोडिनु भएको छ है, यसै सिलसिलामा हामी हजुरसँग अन्तर्वार्ता लिनु आइरहेछौँ।
हजुर,
र तपाईँले सङ्गीतको क्षेत्रमा पाइला कहिलेदेखि राख्नुभयो र सुरुवातदेखि नै हजुरको यो सङ्गीत क्षेत्रको यात्रा हाम्रो दर्शकलाई गराइदिनुहोस्।
अब मेरो साङ्गीतिक यात्रा चाहिँ भन्दाखेरि त लामै छ है, तर पनि हजुरहरूलाई छोटकारीमा म के भन्न चाहन्छु भने मेरो प्रेरणा, मेरो सङ्गीतको प्रेरणा भनौँ मेरो बाबै हो। मेरो बाबा एकदमै राम्रो मादले भन्थ्यो है, एकदमै राम्रो मादल बजाउने मेरो बाबा चाहिँ, मेरो आप्पा। उहाँले नै मलाई धेरै सानो बेलामै अब मादल सिकाउनु भयो अनि गीत गा छोरा, तैँले गीत गाउन सक्छस् भन्नुहुन्थ्यो। त्यो भनेको शब्दहरू अझ पनि याद छ झलझल है। अनि त्यसरी नै मैले बिस्तार बिस्तार सङ्गीतलाई आफ्नो के भन्ने आफ्नो हृदयमा राख्दै राख्दै अगाडि बढ्दाखेरि त्यसपछि हाई स्कुल पुग्यो। हाई स्कुलमा पनि मैले यही डम्फेटार, द्वितीय डम्फेटारबाटै मैले खरसाङ धाउँथेँ सिपाहीद्वारा मैले म्युजिक सिक्नुको लागि। धेरै दुःख थियो त्यो बेला है। पूर्ण राई बाबरी सरसँग मैले भोकल क्लास लिएको, धेरै त लिइनँ, थोरै कम्ती समय लिएँ। अनि त्यसपछि मलाई एउटा के इच्छा चाहिँ थियो भने है, त्यतिखेरको समयमा रेडियो नेपाल एकदमै चर्चामा भनौँ, हाम्रो केही यस्तो केही पनि थिएन त्यतिखेर। रेडियो नेपाल चाहिँ एकदमै त्यतिखेर अब बिहान बिहान हामीले सुन्ने, राम्रो राम्रो प्रोग्रामहरू आउने। मलाई के एउटा इच्छा चाहिँ थियो भने एक दिन गएर म रेडियो नेपालको भोइस टेस्ट चाहिँ पास गर्छु भन्ने एउटा मेरो मनमा एउटा दृढ सङ्कल्प बस्यो होइन। त्यसपछि म गएँ काठमाडौँ गएर, नेपाल गएर भनौँ। त्यसपछि मैले नेपाली 2052 सालमा भोकल टेस्ट पास गरेँ। त्यसपछि मलाई अलिकति म पनि सिङ्गर हो कि क्या हो, गायक हो कि क्या हो जस्तो पनि लाग्न थाल्यो होइन। अब सोधिहाल्नु भयो, अलिकति लामै छ है।
हजुर।
अनि त्यसपछि चाहिँ मैले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेँ। सिक्दै गएँ, धेरै सरहरूसँग, धेरै गुरुहरूसँग सिक्दै गएँ, आफू भोग्दै गएँ साङ्गीतिक यात्रा। एक्लो मान्छे काठमाडौँ जस्तो ठाउँमा अलिकति स्ट्रगल गर्दै गर्दै है, अब अहिले चाहिँ अलिकति भनौँ न धेरै थोर मान्छेहरूले यतिसम्म चिन्ने चाहिँ भएको छु साङ्गीतिक यात्रामा चाहिँ।
र सङ्गीतले हजुरलाई एउटा पहिचान दिलाइदियो भनौँ न है, एउटा पहिचान दिनु।
हजुर।
र अहिले हजुर फिलहाल काठमाडौँ नेपालमा बस्नुहुँदैछ है, अहिले के काममा व्यस्त हुनुहुन्छ या कतिवटा एल्बममा या के गर्नुहुँदैछ त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर। मैले सुरुमा चाहिँ मेरो समीप भन्ने एल्बम निकालेको थिएँ है। त्यसपछि मैले हाम्रो इलाम, ए भेटौँ इलाममा, सरी काठमाडौँ भाइ,
भेटो इलाम।
भेटौँ इलाममा भन्ने लोकगीतको एउटा एल्बम पनि निकालेको छु, त्यो पनि छ। त्यसपछि यादहरू भन्ने म सहित मेरो एउटा फिमेल सिङ्गर हुनुहुन्थ्यो, नेपालमै हुनुहुन्छ अहिले होइन। त्यो लगायत मैले चारवटा पाँचवटा जति एल्बमहरू चाहिँ निकालिसकेको छु।
र नेपाली चलचित्रमा पनि हजुरले आफ्नो स्वर दिनुभएको छ कि छैन अहिलेसम्म?
ठुलै फिचर फिल्ममा त मेरो गएको छैन अहिलेसम्म भोइस होइन।
हजुर।
सर्ट मुभीहरूमा होइन, भिडियो फिल्महरूमा, सिङ्गिङ भिडियोहरूमा है, त्यसमा चाहिँ मैले गरेको छु। मेरो आफ्नै भिडियोहरू पनि छ, मेरो आफ्नै च्यानल छ होइन।
सर, हाम्रो एउटै असुविधा या विडम्बना के देखिरहेको छ भने अहिले हाम्रो पहाडमा यात्रा त्यत्रा सङ्गीतहरू छ है, र पनि हजुरले नेपाल, सिङ्गापुर, हङकङतिर आफ्नो प्रदर्शनी दिइरहनु भएको छ, आफ्नो स्वरलाई दिइरहनु भएछ भने भारतमा चाहिँ किन आउनु भएन या हाम्रो दार्जिलिङ क्षेत्रमा चाहिँ किन आउनु भएन?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है। जुन समयमा मैले सङ्गीतसँग लड्दै थिएँ त्यो समयमा चाहिँ हाम्रो भनौँ न हाम्रो इलाकामा, हाम्रो दार्जिलिङ पहाडमा होइन, यो प्रकारको माहौल थिएन। त्यतिखेर एकदमै के भन्ने कुनै सङ्गीतको कुनै एउटा ठाउँै थिएन क्या, कसरी अगाडि बढ्ने त, कसरी आफू हिट हुने, कसरी आफू पपुलर हुने, यस्तो कुनै अपर्च्युनिटी चान्स थिएन।
हजुर।
त्यो भएर पनि अब आफूलाई के गर्ने त, गएर नेपालै गएर गीत गाउँ कि क्या हो भन्ने, अब गीत त्यो ठाउँै थिएन क्या। तर फिलहाल अहिले भर्खरै मात्रै अब मैले के देखेँ भने होइन, हाम्रो जिटिए हाम्रो चिफ अनित सर प्लस पहाडमा भएका धेरै धेरै सङ्गीतज्ञ मान्छेहरूले यसरी कुना काप्चामा भएको त्यो प्रतिभाहरूलाई चाहिँ निकाल्ने जुन जमर्को गरेको छ नि, त्योदेखि चाहिँ म धेरै खुसी छु, एकदमै really happy. Thank you so much chief sir है। यहाँहरूले जुन एउटा यो पाइला अहिले चालिरहनु भएको छ जिटिए आइडल जुन हजुरहरूले सुरु गर्नुभएको छ है, यो मलाई एकदमै खुसी, मेरो एकदमै खुसीको कुनै के भन्ने एउटा क्षणै छैन। Thank you so much हाम्रो चिफ अनित सर, यहाँलाई चाहिँ सबै सङ्गीत प्रेमीहरूले आशीर्वाद दियोस्, अझै म यही भन्न चाहन्छु मेरो दाजुलाई, चिफ सरलाई।
र दुधेको दम्फेटारमा जिटिए आइडलको हजुर जज पनि हुनुहुन्छ नि है?
हजुर, यो समष्टिको चाहिँ मलाई जजमा मतलब उहाँहरूले बोलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Thank you so much गुरुआमा प्लस अनु दिदी है, specially thank you so much मेरो अनित सर, अनित दाजुलाई है। यो जुन प्रतिभाहरूले अहिले खोजिरहनु भएको छ पहाडको चेप चेपमा, यसको लागि चाहिँ धेरै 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 सङ्गीत प्रेमी प्लस सबै मान्छेले हजुरलाई आशीर्वाद दियोस्, प्लस हामी पनि प्रे गर्छौँ। Thank you so much दाजु।
सर, तपाईँ आज जजको टेबलमा बसिरहनु भएछ है, तपाईँले कल्पना गर्नुभएको थियो हाम्रो क्षेत्रमा पनि यत्रो राम्रो स्वरको धनी हाम्रो साना साना यो युवतीहरू रहेछ भनेर तपाईँले कल्पना गर्नुभएको थियो?
हो, मलाई ठिक भन्नुभयो हजुरले, मलाई यस्तो हाम्रो कुना काप्चामा पनि यस्तो स्वरहरू थियो भन्ने चाहिँ छ भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। आज म जुन एउटा समष्टिको जज भएर म बसेँ होइन, त्यसपछि मैले थाहा पाएँ, अरे बाप रे बाप, यस्तो यस्तो स्वरको ध्वनिहरू, यस्तो यस्तो अब सङ्गीतलाई बुझ्ने नानीहरू पनि हाम्रो कुना काप्चामा रहेछ।
हजुर
यो त चान्स नपाएर, एउटा ठाउँ नपाएर, एउटा प्लेटफर्म नपाएर पो नानीहरूले त आफ्नो प्रतिभा देखाउन नसकेको रहेछ त। जुन प्रतिभा चाहिँ अहिले निक्लिरहेको छ, जुन प्रतिभा चाहिँ निकाल्ने एउटा जमर्को गर्नुभएको छ पहाडका भनौँ न वरिष्ठ नेताहरू प्लस स्पेसली हाम्रो चिफ सर।
हजुर। र हजुरको साथमा है हजुरको भाइ पनि भनौँ साथी पनि हुनुहुन्छ है, उहाँले के कस्तो सहयोगहरू गर्नुभयो है हजुर काठमाडौँमा हुँदाखेरि, त्यो पनि अलिकति बताइदिनुहोस् न है। र तपाईँहरूको मित्रताको बारेमा पनि अलिकति बताइदिनुहोस् न है।
यसको त म वर्णनै गर्न सक्दिनँ। यो मेरो हामी दाजुभाइ छौँ है, हामी के भन्ने, हामी दाजुभाइ भन्दा पनि हामी साथी धेर छौँ। हरेक कुरो सेयर हुन्छ है, हरेक कुरो हामी दाजुभाइमा कुनै पनि कुरो लुक्दैन।
हजुर
प्लस अब म त अलिक उतै स्ट्रगल गरेको कारणले धेर थोर म यता त्यति नबसेको कारणले होइन, सबै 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 मेरो भाइ, मेरो साथी, मेरो भक्तले नै गर्छ सबै कुरा होइन।
हजुर हजुर
हामी एज अ फ्रेन्ड, हामी दाजुभाइ होइन, जस्ट we are friends.
हजुर। र भक्त दाइ है, हजुरको सामना हजुर दादा साथी पनि हुनुहुन्छ, धेरै वर्ष बादमा हजुरको प्रिय साथी दाजुले है यस जिटिए आइडलमा एउटा जजको भूमिका निभायो। यत्रो साल स्ट्रगल गर्दा गर्दा पनि एउटा अहिले है उहाँलाई चिनाउने एउटा जिटिए आइडल भएको छ। तपाईँ के भन्नुहुन्छ, यो कति खुसी हुनुहुन्छ?
नमस्ते सबैलाई है। एकदमै अब जुन प्रकारले अहिले हाम्रो दाजु, मेरो दाजु साथी, एकदमै मेरो दाजु है, जुन समष्टिले अहिले समष्टिको जज होइन, उहाँलाई सबैले निम्ताउनु भयो, सबैले बोलाउनु भएर एउटा इज्जत दिनुभएको छ। यो जग्गा, यो प्लेटफर्म निकालिदिएर उहाँलाई पनि एउटा जजको रूपमा बोलाइदिनु भएको छ। त्यसमा चाहिँ हामी सम्पूर्ण तपाईँको समष्टि लेभल सबै हाम्रो ठुला ठुला नेताहरूलाई नै हामी एकदमै, म चाहिँ धेरै धेरै thank you, धन्यवाद दिन चाहन्छु।
र अन्तमा हाम्रो सरलाई प्रश्न गरौँ। र शेरा सर, अब यो जिटिए आइडल अहिले जुन भइरहेछ, स्वयं हजुर जज हुनुहुन्छ है, यसमा कतिजना त अब छनौट पनि नहोला, कतिजना हाम्रो प्रतिभाहरू है कोहीलाई न कोहीलाई त एकजनालाई पछाडि राखेर एकजनालाई अगाडि राख्ने हजुरहरूको दायित्व हुनेछ।
हजुर
अलिअलिले भए पनि तपाईँहरूले वान टूको माइनस प्लसले भए पनि तपाईँहरूले जज गर्नै पर्नेछ र उहाँहरूलाई के सन्देश दिनुहुन्छ जो चाहिँ अब दार्जिलिङसम्म पुग्नु हुँदैन?
हजुर, स्पेसल्ली के भने हारपछि नै जित हुन्छ। जब मान्छे हार्छ है कुनै पनि काममा, कुनै पनि क्षेत्रमा भनौँ, त्यसपछि मात्र जित हुन्छ। यसरी नै हिजो हामीले 18 जनाबाट 5 जना नानीहरूलाई सेलेक्ट गऱ्यौँ। एकदमै राम्रो नाम, सबै 18 जना नानीहरू एकदम पर्फेक्ट थियो, राम्रो थियो। त्यसपछि आज 5 जनाबाट चाहिँ हामी एकजना मात्रै निकाल्दैछौँ होइन। म के भन्न चाहन्छु भने सबै नानीहरू एकदमै राम्रो थियो, हारपछि नै जित हुन्छ। जब मान्छे लड्छ त्यसपछि मात्रै मान्छे उठ्न जान्दछ क्या। हामी पनि कति लडी है, कति पछाडि, कति के हुँदै हुँदै आज मान्छेले अलिकति चिनेको छ होइन। अन्त म के भन्न चाहन्छु भने सबै नानीहरूलाई, सबै पार्टिसिपेन्ट्स नानीहरूलाई, हार्यो भन्दैमा तपाईँहरूले आफ्नो हृदयलाई ए म हारेँ होस् अब म नसक्ने रहेछु भन्ने चाहिँ कहिले पनि फिलिङ्स नगर्नु होला। बिस्तार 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 तपाईँको त्यो हार नै एक दिन जित भएर जान्छ। त्यसैले म एउटा समष्टिको जज हो होइन, समष्टिको जज भएर मेरो नानीहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि क्षेत्रमा, प्लस झन् यो सङ्गीत क्षेत्रमा त म हारेँ भन्ने कल्पनै नगर्नु होला। एक दिन तपाईँको अवश्य जित हुन्छ। त्यही भएर तपाईँहरू हारे भनेर मन नदुखाउनु। तपाईँहरू एकदमै राम्रो सिङ्गर, एकदमै राम्रो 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 सिङ्गर बन्न सक्नुहुन्छ एक दिन। अनि अग्रिम बधाई छ अब जो पनि हुनुहुन्छ।
सर, अब
अब त्यसपछि आजको 5 जनामा चाहिँ एकजना सेलेक्ट भएर सायद दार्जिलिङ पुग्नुहुन्छ होला है।
हजुर
जो पुग्नुहुन्छ, जतिजना पुग्नुहुन्छ उहाँलाई मेरो अग्रिम शुभकामना।
सर, हिजो त हामीले टेलर हेरिहालेँ, यो दुधेको डम्फेटारमा लागेको है, माघे मेलामा अलिकति टेलर हेरेँ, सायद हामीले प्रसारण पनि गरेँ है, राम्रो पनि लाग्यो। र आज पनि हजुरको प्रस्तुति छ भन्ने हामीले सुनेको थियौँ है, आजको बारेमा पनि अलिकति बताइदिनुहोस्, आज साँझको बारेमा बताइदिनुहोस्।
सायद उहाँहरूले हामीलाई प्रोग्राम सेड्युल दिनुभएको छैन है, एकछिनपछि मात्रै याद हुन्छ होला।
हजुर,
सायद
कुन गाना चाहिँ गुनगुनाउन चाहनुहुन्छ आज?
छ एउटा म्यासअप सङ छ आज चाहिँ, सायदै हाम्रो ब्यान्ड हुँदैन होला, त्यसमा त्यही ट्र्याकबाट गरिन्छ होला होइन। त्यसमा म एउटा म्यासअप सङ गाउने चाहिँ मेरो इच्छा छ है, हेरौँ अब के हुन्छ।
हजुर हजुर, र कैलाश खेरको अलिकति गाना गुनगुनाइदिनुहोस् न, जो चाहिँ हिजो तपाईँले गर्नुभएको थियो नि, त्यहाँ अलिकति भए पनि गुनगुनाइदिनुहोस्।
एउटा हिजोको त मैले हिजो गाइहालेँ होइन, एउटा स्पेसली म कैलाश खेर सरकै फ्यान हो होइन।
हजुर हजुर
उहाँको भोइसको जुन एउटा क्वालिटी छ, उहाँले जुन प्रकारले गाउनुहुन्छ, सिक्किममा आएर जुन एउटा उहाँले अब के भन्ने यस्तो सो गर्नुभयो है, त्यसमा हामी जानु सकेनौँ।
हजुर,
इच्छा त थियो तर टाढो पनि पऱ्यो हामीलाई। उहाँको एउटा अलिकति एउटा गीत के छ एउटा कैलाश खेर साहबको एउटा अलिकति एडली मात्रै। प्रीत की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी, बल बल जाऊं अपने पिया को, है मैं जाऊं वारी वारी, मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी। बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी।
Thank you sir. र हजुरले हामीलाई यति समय दिनुभयो है, अब तपाईँ व्यस्तता पनि हुनुहुन्थ्यो र पनि हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
एउटा म धन्यवाद दिन्छु भाइ, धन्यवाद दिनुहोस् दाजुहरूलाई।
हुन्छ।
अन्तिममा है, अन्तिममा म सहित मेरो भाइ मेरो साथीबाट यसरी समय दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
हजुर।
सहित जुन प्रकारले मैले अघि पनि भनिसकेँ, पहाडको कुना काप्चामा भएको प्रतिभाहरूलाई एउटा निकाल्ने जुन एउटा अहिले प्रयत्न चलिरहेको छ, हाम्रो चिफ दाजुलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, फेरि पनि म thank you भन्न चाहन्छु। यस्तै प्रतिभालाई अझै निकाल्दै जाउँ दाजु प्लिज। अनि मेरो एकदमै रेस्पेक्टेड दाजु पनि हुनुहुन्छ, मिरिक म्युनिसिपालिटी चेयरम्यान एलबी दाजु। एलबी दाजुले पनि धेरै हामीलाई याद गर्नुहुन्छ हरेक कुरामा है, सङ्गीत क्षेत्रमै भनौँ। मिरिकले पनि मलाई धेरै याद गर्नुहुन्छ, मिरिकले पनि मलाई बोलाइरहनुहुन्छ, एलबी दाजुले मलाई बोलाइरहनुहुन्छ, शेरा भाइ आऊ यहाँ यस्तो छ, यस्तो गर्नुपर्छ है, गीत सङ्गीतको यस्तो क्षेत्र छ, यहाँ आऊ यस्तो गर्नुपर्छ भनेर मलाई एलबी दाजुले पनि धेरै कुरो दिनुहुन्छ, गर्नुहुन्छ, भन्नुहुन्छ है, सहयोग गर्नुहुन्छ। त्यसको लागि मेरो रेस्पेक्टेड दाजु मेरो एलबी दाजुलाई पनि मेरो हृदयदेखि नै धेरै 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 धन्यवाद। Thank you so much.
हुन्छ, thank you.